हाम्रो दुईटा बाहरू मिलेको देखेर त सत्ता पक्ष त आम्मामामा डाँडाले खुत्रुकै ढल्ने भयो नि। अझ शेरबहादुर बा छुटेछ नि, तीनजना बनाउनु पर्ने। अब मुद्दा हालेछन् रे, मुद्दा जित्यो भने त शेरबहादुर बा पनि सँगै आउँछन्। हामी तीनजना दाजुभाइ, हामी तीन भाइ भन्दै पुरै चाहिँ भोट माग्न जाने हो कि के गर्न जाने हो भनेको। खासै यो मिलेको चाहिँ के को लागि हो भनेको, देश बनाउनको लागि। अब यो बुढेसकालमा के देश बनाउने हो, आफ्नै शरीर बनाए हुन्छ हो। बुढेसकालमा किन दुःख दिने हो बुढो हड्डीलाई भनेको। अरूलाई चाहिँ यो उमेरमा वृद्धभत्ता खा भनेर भन्ने, अनि आफूहरू चाहिँ देश बनाउँछु भन्दै हिँड्ने। होइन, सुहाएन के बा, सुहाएन भयो, अब छोडिदेऊ, छोराछोरीहरू आइसके छन्। उता सत्ता पक्षको मान्छेहरू ढलिसक्यो यस्तो मिलन देखेर। अनि मैले अस्ति त एकअर्कालाई गाली गरे जस्तो लाग्थ्यो त, त्यो सपनामा हो कि विपनामै हो भनेको। बाहरूले पनि साह्रै चर्तीकला मचाइसके नि। अझ एउटा बा आउनै बाँकी छ। हाम्रा गगनजीलाई त सुताइदेला नि जस्तो खन् त यसपालि त। आमा, तिनवटा बाको मिलनले त यो देश त एकैचोटि सिङ्गापुर होइन अमेरिकै बन्ला जस्तो छ त हो बा।
तिमीलाई साँच्चै बोल्नलाई लाज हुन्छ के? यस्ता कुरा तिमीलाई बोल्नलाई लाज हुनुपर्छ। यदि तपाईँहरू यता आउँदाखेरि हाम्रो श्रमदातालाई त्यस्तो गर्यो भने के हुन्छ अरे? तिमीलाई थाहा छ त्यो जनकपुरमा के भएको हो? त्यो धरान र जनकपुरको लडाइँ होइन नि। हिजो लेखेको हेर न, तिमीले फेसबुकमा के के लेखेर हालेको छ, हिन्दू धर्म सम्बन्धी, गाई सम्बन्धी तिमीले लेखेका पोस्टहरू हेर के के छन्। त्यसपछि आनन्द राईले बोलेको हेर, त्यता हेर्दैन। यो लेखाइले हो के, यो मान्छेले होइन, तिम्रो धर्मले होइन। मलाई थाहा भएन, मैले त क्रिस्चियन जस्तो लाग्छ कसले होइन, I don't care तिमी क्रिस्चियन हौ, बुद्धिस्ट हौ, हिन्दू हौ, जुन हौ, तिमी मान्छे हौ। सबैभन्दा पहिला हामी सबैजना पहिला, सबैभन्दा पहिला हामी नेपाली नागरिक हौँ, त्यसपछि हामी मान्छे हौँ। मान्छे भन्दा पनि पहिला हामी नेपाली नागरिक हौँ। हामी सबै अटेर मिलेर बसेको ठाउँमा तिमीले भड्काउँदैछौ अहिले, बुझ्या हो नि? हिजो लेखेको हेर न के लेखेर हालिरहेछौ। म एउटा कुरा भन्छु, मतवालीहरूको गाउँ छ धेरै, राई, लिम्बू, तामाङ, भोटे, मगरहरू छन्। ल जसले सुँगुर खान्छ, मतवालीले प्रायः सुँगुर खान्छन्, छेत्री बाहुनले खान्छन्, थोरैले खाँदैनन्, अहिले त छेत्री बाहुनले पनि खान्छन्। ल त अब नखाने छेत्री बाहुनले चाहिँ सुँगुर खाने त मान्छे हुन् र सुँगुर खाने त मान्छे नै होइनन् नि। तिनीहरूका ठाउँमा त, तिनीहरूका दिमागमा त गिदीका ठाउँमा गु भरिएको हुन्छ। सुँगुर पनि खाने चिज हो र भनेर कसैले होच्याएर भन्छ र त्यो मान्छे त्यो लिम्बूको गाउँमा जान्छ भने त्यो मान्छे सही सलामत हुन्छ जस्तो लाग्छ? त्यो मान्छे त्यो लिम्बूको गाउँमा जान सक्छ? सक्दैन नि, ऊ जानै सक्दैन के। त्यहाँ कोही एउटा उसको साथी एउटा छेत्री बाहुनको घर छ भने पनि ऊ जान सक्दैन, किन? उसले गलत बोलेको छ। यो बोल्ने अधिकार कसैलाई पनि छैन। सबै माछा मासु मेरो मामलाको हजुरबाको कुरा हो भने ढुक्ने र भुक्नेदेखि बाहेक सबै थोक खानु भन्नुहुन्छ हजुरबाले, रक्सी नखानु अरे। रक्सी खायो भने त्यसले केही क्षति गर्छ, कसैलाई कुटिन्छ, मुख छाडिन्छ, झगडा हुन्छ, अर्काका घरमा पुगिएला के होला, कहिलेकाहीँ लाप्पा खेलिएला, फङ्गै रिसाएको बेलामा श्रीमतीले हान्दा श्रीमती मर्देली, छोराछोरी मर्देली। रक्सी खाएको लुकाउन सकिँदैन अरे। माछा मासुले मान्छेलाई कहिल्यै पनि असर गर्दैन, जुनसुकैको खाऊ, रुच्छ भने ढुक्ने र भुक्नेदेखि बाहेक सबै थोक खानु, नानी हो, जाँड रक्सी चाहिँ नखानु है भन्नुहुन्थ्यो मेरो हजुरबाले। हामी सबै एउटै हौँ। हामी चार जात 36 वर्ण अटेर बसेको रहेको नेपाल हो क्या, त्यो फुलबारी हो, साझा फुलबारी हो, आँगन हो सबैको। तिमीले हिजो लेखेको पोस्टले भएको हो के त्यो चाहिँ, अरू केही पनि होइन, त्यति हो। किन र जनकपुरमा राई, लिम्बू, भोटे, तामाङ, मगर पूजा गर्न जाँदैनन्? जो पनि जान्छन्, जो पनि जान्छन्, सबैको मन्दिर जुनसुकै ठाउँको साझा हुन्छ, जुनसुकै ठाउँको। मलाई लाग्छ नेपालमा काठमाडौँ होला, पशुपतिनाथमा चाहिँ हिन्दूदेखि बिच अरू छिर्दैनन्, मलाई यति थाहा छ, अरू मलाई थाहा छैन मन्दिर। अनि तिमीले के भनेको पाथिभरा बोलबममा त तिम्रो पेवा हो र? पाथिभरा तिम्रो पेवा हो? तिमीसँग धनी पूजा छ पाथिभराको? श्रम संस्कृति पार्टीसँग धनी पूजा छ पाथिभराको? क्या बोलेको श्रम संस्कृति पार्टी भनेर किन पार्टीको नाम जोड्दैछौ? त्यहाँ पार्टीलाई गरेको होइन के, तिम्रो बेहोरालाई गरेको, तिम्रो बोलीलाई, तिम्रो लेखाइलाई गरेको, आर्यन राईले हिजो लेखेको उसले बोलेकोलाई गरेको, बुझ्या हो नि? किन पार्टी जोडेको? लाज हुँदैन बोल्नलाई? कहिलेदेखि नेपालमा पार्टीका मन्दिरहरू हुन थाले? नेपालमा जति छन् मन्दिर, जुनसुकै व्यक्ति जुनसुकै मन्दिरमा जान सक्छन्, कसैका बाउको पेवा होइन, बुझ्यौ नि? मन्दिर कुन पेवा हुन्छ थाहा छ? तिम्रो घरभित्र मन्दिर छ, चर्च छ, के छ, तिम्रो आँगनभित्र छ, त्यो माटो तिम्रो हो, धनी पूजा तिमीसँग छ भने त्यो तिम्रो पेवा हो, होइन भने यहाँ सबैको बराबर हो। मन्दिर न गुम्बा न जुनसुकै सबैजना जान पाइन्छ। एउटा धर्मप्रति सबैले आस्था हुन्छ, रेस्पेक्ट गर्ने हो, तर तिम्रो बोली भएन। के बोल्दैछौ तिमी? किन धरानमा पिण्डेश्वरी जति छन् धरानमा भएका मन्दिर तिमीसँग धनी पूजा छ? पाथिभरा माताको तिमीसँग धनी पूजा छ? देखाउ त हेरौँ कहाँ रहेछ श्रम संस्कृति पार्टीसँग धनी पूजा। बोल्नलाई लाज हुँदैन? बोलेको के हो तिमीले? तिमीले बोलेको चाहिँ के हो अहिले? जुनसुकै मनोकामनादेखि लिएर पशुपतिनाथ, स्वयम्भू, दक्षिणकाली, मनोकामना जुनसुकै जनकपुरदेखि लिएर धरानका जहाँका हुन्, यता इलामको पाथिभरा होस् अथवा चारालीको पाथिभरा होस्, नेपालमा धेरै छन् मठ मन्दिर, हरेक ठाउँमा छन्, बुझ्या हो नि? ती कसैका पेवा होइनन्, ती कसैका पनि पेवा होइनन्।
सबै धर्मप्रति आस्था राख्ने मान्छेले जो जहाँसुकैको जुनसुकै ठाउँको मान्छे जुनसुकै ठाउँमा पुग्न सक्छ, मन्दिरमा पुग्न सक्छ, बस्न सकिन्छ जग्गा किनेर, बुझ्या हो नि? श्रम संस्कृति पार्टी भनेर नजोड। क्या श्रम संस्कृति पार्टीका हाम्रा कार्यकर्ताले केही गर्यो भने मैले केही भनेको छुइनँ। तिमीलाई साँच्चै बोल्न लाज हुँदैन? तिमी साँच्चै द्वन्द्व निम्त्याउँदैछौ जातीयता र धर्मको कुरो गरेर। हर्क साम्पाङ भात खाऊ, गु खाने काम बन्द गर, तिमी भात खाऊ, बुझ्या हो नि? तिमी यति धेरै किर्छौ भनेर मैले सोचेको थिएन के। तिमी हौ इतिहासमा पहिलाचोटि बोल्ने राजनीतिको बारेमा राई लिम्बूले बालन शाहलाई भोट दिन्छ भनेर नेपालको इतिहासमा तिमीले बोलेको पहिला, आजभन्दा अगाडि यो खालको शब्द कसैले बोलेको थिएन। तिमी हेर एकचोटि तिम्रा फेसबुकमा पोस्टहरू कस्ता कस्ता हाल्छौ, देखेको छ तिमीले? छेत्री बाहुनलाई इङ्गित गरेर कसरी बोल्छौ? हामीले बोल्न सक्छौ? म बोल्न सक्छु? राई लिम्बूले तिज मनाउनु हुँदैन, तिहार मनाउनु हुँदैन, दसैँ मनाउनु हुँदैन मतलीले भनेर म भन्न सक्छु? म भन्न सक्दिनँ। यो सबैको हो। के बोले हो तिमीले? के बोले हो तिमीले? हामी मलामी जाँदाखेरि त कोही क्रिस्चियन नै ल, कोही एउटा क्रिस्चियनको व्यक्ति कोही चिनेको मऱ्यो भने हामी, म हिन्दू म मलामी जान्न भन्छु, म जान्छु नि त्यहाँ। कोही मुस्लिम मर्नु म मलामी जान्छु, कोही बुद्धिस्ट मर्नु म मलामी जान्छु, बिहेमा बोलाउनु म खान जान्छु। के बोले हो तिमीले? तिमीलाई बोल्न लाज हुँदैन? कहाँ सिकेर आएको तिमीले यो बोल्नलाई? हाम्राको कुरो नगरेर श्रम संस्कृति पार्टीको चाहिँ संसारमा काहीँ नेपालभरि काहीँ पनि छैन मन्दिर, कुनै पनि पार्टीको कुनै पनि मन्दिर पेवा छैनन्। के बोलेको तिमीले? बोलेको चाहिँ के हो तिमीले? तिम्रो घरभित्रको मात्रै तिम्रो हो, त्यहाँदेखि बिच कसैको पनि होइन, कसैको पनि होइन, बुझ्यौ नि? बोल्दाखेरि विचार पुर्याएर बोल। यही तिम्रो बोलीले हो त्यो हिजो उहाँ जनकपुरमा लखेटिएको, अरू केही पनि होइन। यही तिम्रो बोली र तिम्रो लेखाइले हो। मैले देखेको यति हो। हामीले अटेर मिलेर बस्नुपर्छ। नेपाल छोडेर पासपोर्ट, जुन देशमा पासपोर्ट लाग्छ त्यहाँ जाउ त तिम्रो परिचय कसरी दिँदो रहेछौ? म श्रम संस्कृति पार्टीको नेता भन्छौ कि म क्रिस्चियन भन्छौ कि के भन्छौ? म नेपालको हो, म नेपाली सिटिजन हो। संसारको जुनसुकै ठाउँमा जुनसुकै पार्टीलाई बिलोङ गरून्, जे गरून्, जुनसुकै धर्मका हुन्, एउटा कोही नेपाली डेथ भयो भने सबैभन्दा पहिला एम्बेसीलाई त्यो कन्ट्रीले सूचना गराउँछ, एम्बेसीलाई जानकारी दिन्छ कि तेरो सिटिजन हो तेरो देशको भनेर। अनि यो सरकारको दायित्व हुन्छ, बुझ्यौ नि? परिवार होइन, सरकारले हेर्नुपर्छ यो। बुझ्दैन तिमी? तिमी राजनीति गर्ने मान्छे हामीले सिकाउनुपर्छ। तिमी साँच्चै जातीयताको कुरा गर्छु, योभन्दा माथि उठ अनि होला हौ। तिमी जस्तो मान्छे देशको प्रधानमन्त्री भएको भए के हुन्थ्यो नेपालको स्थिति? एकचोटि कल्पना गरौँ त। तिमी यसैमा सीमित बस, यही 3 सिटमै सीमित।
ओली र प्रचण्ड चाहिँ विगतका कुराहरू बिर्सेर सहकार्य गर्न लागे भनेको छ कि अब विगतका कुरा सम्झेर पनि भएन नि त, हैन? अब हालत खराब भएको छ अस्तिको चुनावबाट, हैन? कति क्षेत्रहरूमा जमाना जफत भएको छ आफ्नो पार्टीबाट। अनि के गर्नु त अब? फेरि कुन बेला फेरि सरकारले, बालेन सरकारले कुन बेला फेरि मामा घर पठाउने हो थाहा छैन, हैन? अब प्रमाण जुटाइरह होला उता, यता सहकार्य गर्न ढिला भइसके जस्तो छ बरु, हैन? अब बिचराहरू हुन त एकपल्ट सबैलाई बहुमत दिएकै हो नि, एमाले, काङ्ग्रेस, माओवादी, होइन? त्यो भएर जनताले यिनीहरूलाई पनि नयाँ दिउँ, नयाँलाई दिउँ न भनेर हेरेका हुन्, होइन? अब बहुमत अब फेरि पुराना पार्टीको पनि अब फेरि रासपाकै नै आउला भन्ने चाहिँ छैन। राम्रो काम गरे, मन जिते भने त फेरि पुराना पार्टी पनि आउनु त आइहाल्छ नि, बहुमत नआउला, होइन? तर जमानै जफत त हुँदैन नि त, होइन? त्यो कारणले गर्दा पनि अब ठिकै छ। अब विगतका कुरा सम्झिराखेर पनि भएन नि त हौ, के गर्नु, गाह्रो छ।
जनकपुरको भिडियो हेरिसकेपछि केही नल्ला निठल्ला बेरोजगारीहरू मेरो इनबक्समा धाइरहेछन्, भनिरहेछन् तिमी पनि हर्कवाद रहेछौ, तिमी पनि हर्कको, हर्क पनि होइन हर्केको चेली रहेछौ, हर्केको चम्ची रहेछौ, हैन, हर्कको समर्थक रहेछौ। सुन नल्ला निठल्ला बेरोजगारीहरू, पहिला त रेस्पेक्टेड माननीय हर्क साम्पाङज्यू पहिला यो भन्न सिक, बुझिस् नि? अनि अर्को कुरा सिक, बालेन सरकार होइन नेपाल सरकार हो, कुनै पर्सनल मान्छेको सरकार हुँदैन, नेपाल सरकार हुन्छ। र बालेन दाई बालेन दाई होइन, सम्माननीय बालेन्द्र शाह प्रधानमन्त्रीज्यू भन्न सिक पहिला, बुझिस् नि? कोही तिमीहरूको दाई भाइ आमा हुँदैन क्या। अनि अर्को कुरा सुन, म हर्कवाद पनि होइन, रासपावाद पनि होइन, एमालेवाद पनि होइन, काङ्ग्रेसवाद पनि होइन, केपीवाद पनि होइन, कोही वाद होइन। मेरो यो आँखा छ नि, यो आँखा, अनि यो कान छ नि, यो कान, अनि यो मेरो मुख छ नि, यसले गलत कुरा सुन्नै सक्दैन क्या। न यसले गलत देख्न सक्छ, न यसले गलत सुन्न सक्छ, न यिनीहरू दुइटाले गलत देखेको र गलत सुनेको यसले चुप्लाएर बस्न सक्छ। यो मेरो प्रब्लम हो भाइ। हर्क साम्पाङज्यूको अगाडि अथवा आर्यनज्यूको अगाडि अरू नै ठाउँ अरू नै व्यक्ति हुन्थ्यो भने पनि म बोल्थेँ, because गलत भइरहेको थियो त्यहाँ, बुझिस् नि? म गलत कुराको लागि बोल्छु क्या ब्रो, बुझिस् नि? त्यहाँ कोही पनि हुन्थ्यो, जो पनि हुन्थ्यो, त्यहाँ कुनै पनि पार्टीको व्यक्ति हुन्थ्यो, र त्यसरी अपमान गरेर निकाल्नु भनेको गलत हो।
म यसको लागि बोलिरहेको छु। म कोही वाद होइन भाइ, म गलत सहन सक्दिनँ। यो मेरो कमजोरी भन् या मेरो यो राम्रो पोइन्ट भन्, म बोलिदिन्छु। म जहाँ पनि बोलिदिन्छु, म जसको अगाडि पनि बोलिदिन्छु। यो अब घमण्डको साथमा भनौँ कि के भनौँ, होइन? ये हमारा हैबिट है भाई, तू समझेगा नहीं, हाँ? कभी मेरे से मिला नहीं है ना, तू समझेगा नहीं, हाँ? तो मेरे से नहीं होगा, म सहन सक्दिनँ। चल।
म किराँती भए पनि म हिन्दू धर्मलाई फलो गर्छु। यदि बालेन शाहले पनि गाई काटी खानु पाउनुपर्छ भनेर जुन दिन भन्नुहुन्छ नि, त्यस दिनदेखि म बालेन शाहको विरुद्धमा जानेछु, किनभने गाई हाम्रो राष्ट्र जनावर हो। त्यसैले गाईको संरक्षण गर्नुपर्छ।
पढे लेखेको एउटा असल संस्कार र संस्कृतिमा हुर्केको छोरी चेली भनेर चाहिँ यो बहिनीलाई भनिन्छ कि साथीहरू। उहाँ बहिनी चाहिँ किराँती हुनुहुँदो रहेछ होइन, तर उहाँले यस्तो राम्रो बोल्नु भएको छ, हामी राष्ट्रिय जनावर गाईलाई मान्छौँ भने त्यो गाईलाई काटेर खानुपर्छ भन्यो भने भोलि बालेन र सरकारको पनि विरोध गर्छु म। हामीले राष्ट्रिय जनावर गाईको चाहिँ संरक्षण गर्नुपर्छ, यो गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति मलाई मन परेन, किनभने म पनि एउटा किराँतको छोरी हो, म हिन्दू धर्म मान्छु भनेर यो बहिनीले यस्तो राम्रोसँग भन्नुभएको छ नि होइन। एउटा असल संस्कारमा हुर्केको छोरी एउटा देश र जनतालाई माया गर्ने र आफ्नो देशको राष्ट्रिय जनावरलाई कसरी संरक्षण गर्नुपर्छ, राष्ट्रिय जनावरको महत्व कति हुन्छ भन्ने कुरा चाहिँ यो नानीले बुझेको रहेछ क्या। अनि हाम्रो संसदमा बसेर रोइलो मचाउने, सदनमा रोइलो मचाउने माननीय भन्ने व्यक्तिहरूले चाहिँ यो बहिनीको फोटो र भिडियो हेरेर अनि यो बहिनीले बोलेको सुनेर पनि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ क्या। मान्छे बढेर मात्र ठुलो हुँदैन र पढेर मात्र पनि ठुलो हुँदैन, हरेक कुराहरू मान्छेको दिमाग र क्यापासिटीमा भर पर्छ क्या। जसको दिमागले जति सोच्न सक्छ त्यति नै बोल्ने हो मान्छेले। त्यही ठाउँमा होइन किराँत संस्कारमा हुर्केको यो नानीको यति राम्रो बोली छ, यस्तो राम्रोसँग भन्नुभएको छ, मैले एकदम मनैदेखि सल्युट गरेँ नानी तपाईँलाई चाहिँ होइन, एकदमै सम्मान गरेँ मनैदेखि, एकदम धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु तपाईँलाई, किनभने हामी नेपाली हौँ। हाम्रो नेपालमा विभिन्न जात जातिका के अरे मानिसहरूले बसोबास गर्दै आएका छन्, विभिन्न धर्म संस्कृतिहरूलाई मान्दै आएका छन्, विभिन्न परम्पराहरू मान्दै त्यसको जागरण गर्दै आएका छन्। हामीले आफ्नो धर्म संस्कृति बेच्नु हुँदैन, बेचेर खानु हुँदैन। एउटा समाजमा बसिसकेपछि समाजको हितको लागि पनि काम गर्नुपर्ने हुन्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ यो बहिनीले दिनुभएको छ। एकदमै मनैदेखि सम्मान गरेँ मैले, त्यत्तिकै भनेको होइन, हाम्रो देश नेपाललाई चाहिँ हिन्दू राज्य हो भनेर, अनि चार जात 36 वर्णको साझा फुलबारीमा बनेको एउटै मालामा गाँसिएको फुल हौँ हामी भनेर त्यत्तिकै पुर्खाहरूले भनेका होइनन्। त्यो कुरा चाहिँ यो नानीको दिमागमा लागू भएको रहेछ। यो बहिनीको बोलीबाट स्पष्ट हुन्छ कि यो बहिनी एकदम पढे लेखेको पनि छ, दिमाग बुद्धि पनि क्यापासिटी पनि, कुन ठाउँमा कस्तो बोल्नुपर्छ, कस्तो खालको अभिव्यक्ति दिनुपर्छ भन्ने कुराको पुरै ज्ञान भएको बहिनी रहेछन्। एकदमै सलाम गरे बहिनी, फेरि पनि तिमी।
आर्यन राईलाई लखट कि लखटेन हो, हर्क साम्पाङलाई लखट्न कुन ठुलो कुरा हो र भने मैले पनि भोलि यहाँ आयो भने लहर्छु अब।
कस्ता कस्ता आए गुए किरा गनाए। दिदी तिमीले नि लखेटी राख्नै पर्दैन, तिम्रो अनुहार देखेर मान्छेहरू आफै भाग्छ। हर्क साम्पाङ मात्रै होइन, सबै जनता मान्छेहरू तिम्रो अनुहार देख्ने बित्तिकै, तिम्रो थोप्रा देख्ने बित्तिकै आफै लखेटिन्छन्, आफै भाग्छन्। थोप्रा न सोप्रा प्रियङ्का चोपडा भनेको चाहिँ यही होला क्या सायद, हर्क साम्पाङको नाम लिएर भाइरल हुनको लागि आएको मिडियामा।
यसरी डिबेट गर्दाखेरि पनि हारेर श्रम संस्कृति पार्टीको समर्थनहरू त्यहाँनिरबाट भागेका छन् के, लखटिएका छन्। राष्ट्रिय जनावर जसले काटेर खानुपर्छ, राष्ट्रिय जनावर सुँगुरलाई बनाउनुपर्छ भनेर दिएका अभिव्यक्तिहरू प्रुफसहित त्यहाँ देखाएर हर्क साम्पाङलाई चाहिँ देशद्रोही घोषित गरेर श्रम संस्कृति पार्टीका समर्थनहरूलाई त्यहाँबाट लखटेका छन् के सर्वसाधारण जनताले।
अस्ति बालेन सरकारले चाहिँ शिक्षा र स्वास्थ्यमा 3% चाहिँ कर बढाउने भनिएको थियो, तर आज चाहिँ बालेन सरकारले चाहिँ जुन गरिबी जनताहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ त्यो कर लागू नगर्ने भनेर भनिएको रहेछ। अनि हर्क साम्पाङले चाहिँ स्ट्याटस अथवा उसको मुखले पनि बोलेको छ, आखिरीमा मैले गर्दा चाहिँ खारेज गर्नु पर्यो होइन भनेर चाहिँ भनेको रहेछ। हर्के, जहिले तिमी राम्रो कामको क्रेडिट मैले गर्दा हो, मैले गर्दा हो भनेर तिमीले लिन्छौ है। अनि नेपालमा चाहिँ जुन जुन राम्रो काम भएको छ त्यो कामलाई चाहिँ खालि मैले गर्दा मैले गर्दा भनेर भनिरहेको छ होइन। जनतालाई थाहा छ कि तिमी कस्तो खालको मान्छे हो भनेर। आज जानकी मन्दिरबाट लखेट्नुको कारण पनि यही नै हो क्या, तिमी कस्तो खालको मान्छे हो भनेर जनतालाई थाहा छ।
बेलैमा सुध्रिनु के हर्क साम्पाङजी है, तिमीलाई आज तिम्रो ढाँट बाँचिएन रहेछ हैन, लखेट्नु मात्रै लखेटेछ जनकपुरको मान्छेहरूले। अनि त्यहाँनिर चाहिँ हेटौँडाको मान्छेहरूले के भनेको छ भने कमेन्ट बक्समा, जनकपुरबाट त तिमीलाई लखेट्नु मात्रै लखेटेको रहेछ, हेटौँडामा आइज तिमीलाई लखेट्नु मात्रै होइन तिम्रो छाला तार्छु भनेर भनिएको छ। हर्के बेलैमा सुध्री हो, हामी सबैजनाको नेपाल हो, सबैलाई देशको माया लाग्छ, सबैजना मिलेर देश बनाउनु पर्छ। खालि त्यो त तर म गरेर हुँदैन, समय छ अझै सुध्रिन है। बारम्बार भनिरहेको छु बेलैमा सुध्रिनु, नत्र पछि ज्यानले दुःख पाउला, विचार गर्नु होला, सोच्नु होला है, दिमाग लगाउनु होला।
अर्थमन्त्री स्वर्णिम वाग्लेसँग मेरो पर्सनल चिनजान पनि छ र चुनाव समयमा खत्रै प्रचार पनि गरिएको विश्वविख्यात अर्थशास्त्री भनेर। तर अहिले पछिल्लो समय उहाँको कुरा आफैले सुन्दा पनि उहाँ आफैले अप्ठ्यारो लाग्न सक्छ, हामीलाई त किन नलाग्नु।
अहिले 884 जना सांसद तपाईँ हामीले पालिरहेका छौँ। 84 जना सांसद मध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ।
यति मात्रै होइन, उहाँको हरेक कुराहरू पछिल्लो समय उल्टो उल्टो पर्दै गइरहेको छ। हामीले हाम्रो पावर पुगेको बेला प्रदेश खाली गर्छौँ भन्ने कुरा र चाहिँ जुन कर लगाइएको छ युरोपियन कन्ट्री जस्तो, सेवा चाहिँ सोमालिया जस्तो दिएको कुरा र अन्य धेरै कुराहरू उहाँको चाहिँ पछिल्लो समय खासै राम्रो देखिएको छैन। त्यसले गर्दा तपाईँले अलिकति विचार गर्नु पर्यो। यो सबैले हेर्छन्, सायद तपाईँ धेरै जानकार मान्छे पनि हुनुहुन्छ, यो अलि राम्रो देखिएन र जनताले के चाहन्छन् त्यो अनुसार जानु पर्यो। त्यसको प्रखिलाफ गएर काम लाग्दैन। जस्तो युरोप अमेरिकाको हिसाब गरेर पनि हुँदैन, नेपालकै हिसाब गरेर।
हिजोको दिनमा हर्क साम्पाङले मधेसीहरूलाई कुजात भनेर स्ट्याटस लेख्थे। आजको दिनमा हर्क साम्पाङले मधेसीहरूलाई भारतीय देख्न थालेछन्। हर्क साम्पाङले 2015मा लेखेको स्ट्याटस हेर्न सक्नुहुन्छ तपाईँले, बाहुन मधेसी जस्ता कुजातसँग बिहे गर्छन् अनि हाम्रो पहिचान बचाएर बच्छ भन्ने हर्क साम्पाङ हो साथी हो। हर्क साम्पाङ राजनीतिमा आउनभन्दा अगाडि अरूको जातलाई छोएर अरूको धर्मलाई छोएर यस्ता यस्ता खालको स्ट्याटसहरू लेख्थे। तर हर्क साम्पाङ जब राजनीतिमा लागे तब सबैलाई सम्मान गर्छु म भनेर भन्न लाज लाग्दैन हर्क साम्पाङजी? र तपाईँले यो सबैलाई सम्मान गर्छु म भन्दै गर्दा तपाईँको विगत सबैले कोट्याउँछन्। तपाईँले विगतमा कस्ता खालको अभिव्यक्तिहरू दिनुहुन्थ्यो भनेर सबैले कोट्याउँछन्, सबैलाई थाहा छ तपाईँको अभिव्यक्तिहरू। त्यसैले अहिले राजनीतिमा आउँदै गर्दा आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्छु म, सबै धर्म सबै जात जातिलाई सम्मान गर्छु म भने तापनि तपाईँको यो भनाइ कसैले पनि विश्वास गर्नेवाला छैनन्। हिजो जानकी मन्दिरमा प्रवेश गर्न रोक लगाएसँग अहिले मधेसी जनताहरूलाई हर्क साम्पाङले के भन्छन् भन्दा भारतीय भन्छन्, मधेसीहरूलाई भारतीय भन्छन्, मधेसीहरूलाई धोती भन्छन् हर्क साम्पाङहरूले। त्यसैले हर्क साम्पाङको यो राजनीतिक खेल चाहिँ सबैजनाले बुझ्न जरुरी।
घन्टीका समर्थकहरू रिसाउनु भयो क्या हो घन्टीसित, जताततै विरोध गरेको देख्छु। अब स्थानीय चुनावमा हामीले भोट दिन्नौँ, तपाईँहरूले जित्नुहुन्न भन्नुहुन्छ। के गरेर त्यस्तो घन्टीले? अलि सुध्रिनु है राष्ट्रिय स्वतन्त्र पार्टी। पहिला त हामीलाई च्याउ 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 पारेर बोल्न पनि नदिएर, हे भगवान्, आकाशैबाट भगवान् खसे जस्तै गरेर यस्तो के गर्ने, कसैसँग केही बोल्न नदिने के विकास विरोधी तिमीहरूलाई विकास भएको देख्न मन छैन, भ्रष्टाचार नेता मनपर्छ भन्दै एक शब्द बोल्न नदिने के, आफ्नै मान्छेले पनि गाली गर्ने। अहिले त हे भगवान्, पढे लेखेका भन्ने क्षमतावान केही पनि रहन्छन् भनेर अहिले त आफ्नो काम आफै गर्न सक्ने भएनन्। अब स्वकीय सचिव राख्न पर्यो, क्षमता बढाउनको लागि पैसा छुट्याउन पर्यो। अहिले कस्तो भइरहेको छ, भोट दिने बेलामा त छाती फुलाएर दिनुभएको थियो होला नि।
मलाई आज बिहान मात्रै एकजना हर्केको समर्थक भनिदिउँ न बिचरा, अब अरू त के भन्नु होइन, समर्थकले चाहिँ के भनेको थियो भने यो सुकुम्बासीको कुराहरूलाई लिएर जुन भिडियो बनाएको थिएँ त्यसमा के भनेको थियो भने हर्क साम्पाङ भनेको धरानको मात्रै हो र अरू ठाउँको पनि हो, पुरै नेपालकै हो, नेपालीकै हो भनेर भनेको थियो क्या। यो स्ट्याटसले के भन्छ, हर्क साम्पाङ कसको मात्रै रहेछ क्या?
है। अहिले जुन मतभेद भइरहेको छ यो राई लिम्बू बिच अनि त्यसपछि अरू यता भनौँ न अरू जात जाति बिच जुन मतभेद भइरहेको छ त्यो कसले गर्दा भइरहेको छ? पहिलेदेखि यस्तै यस्तै कुराहरू उठाएर आएको कारणले नै भइरहेको छ नि होइन। अनि हर्क साम्पाङ काठमाडौँमा कुन कुन बेला पुगेको थाहा छ? त्यो त्यो बेला पुगेको छ जुन जुन बेला चाहिँ सरकारले केही काम गरेको छ भने त्यो कामको विरोध गर्नको लागि अनि त्यहाँबाट त्यो जनताहरूको चाहिँ समर्थक बनी टोपल्नको लागि भनेर मात्रै पुगेको छ क्या, उनीहरूको मसिया जस्तो भनेर होइन। तर त्यहीँबाट लखटिएको छ कतिचोटि पनि फेरि होइन, लखटिएको छैन र भनेको क्या। अनि काठमाडौँ बासिन्दाहरू त अब भनौँ न बाठै छन् नि त, जे हो भने टाठो बाठो छन् नि त। अनि कता कता जान्छ त, उता सोझा साझा भएकोहरूतिर जान्छ, त्यहाँ गएर मसिया भन्छ, टोपल्छ होइन। तर वास्तविक हर्क साम्पाङ भनेको यो हो, वास्तविक हर्कवाद भनेको चाहिँ यो हो क्या, यो कुराले जनाउँछ क्या। हामीले त्यत्तिकै विरोध गरेको छैन, हामीले त्यत्तिकै गलत भनेर भनेको छैन। जुन दिन प्रधानमन्त्री बन्छ नि, इनकेस त्यो त कहिले नहोस्, भगवान्सँग दुई हात जोडेर प्रार्थना मेरो है, त्यो कहिले नहोस् है। जुन दिन बन्छ नि त्यो दिन फक्लक्कै छुट्टिन्छ, फक्लक्कै छुट्टिन्छ र द्वन्द्व हुन्छ क्या, नेपालमा द्वन्द्व हुन्छ। यो कुरा चाहिँ लेखेर राख्दा पनि हुन्छ क्या। यहाँनिर अहिले नै कति भइसक्यो होइन, कति मतभेद भइसक्यो, कति होइन तछाड र मछाड भइसकेको छ भन्ने कुरा यो जात जातिको कुरालाई लिएर होइन। अहिलेसम्म सुनेको थिएन, थाहा थिएन यस्तो लडाइँ, यस्तो झगडा, यस्तो तथ्यानाम, त्यो लाइभमा बस्नु, लाइभमा हेर्नुपर्छ है, यस्तो गाली गलोज गरेको हुन्छ, यस्तो मुख छाडेको हुन्छ, त्यो कानले सुन्न सकिँदैन क्या। त्यस्तो त्यस्तो गरेर बोलेको मैले अहिलेसम्म देखेको थिएन कि हर्क साम्पाङ राजनीतिमा आउनुभन्दा अगाडिसम्म देखेको थिएन क्या त्यस्तो। थियो होला, पहिला पनि थियो होला, एमएनओहरू पनि थियो होला, अब के के ग्याङ भनेको छ अहिले छुट्टाएको छ, त्यो पहिला पनि थियो होला होइन। तर यो अराजकपन चाहिँ मैले हर्क साम्पाङ राजनीतिमा आइसकेपछि मात्रै देखेको हो क्या। अब जो जसलाई जे जे भन्नु छ भने हुन्छ क्या, तर भएको देखेको कुरा चाहिँ यही हो।
हर्क साम्पाङलाई त जनकपुरबाट लखेटेछन् त हो साथी हो, धोती न टोपी हुने गरी लखेटेछन् त हर्क साम्पाङलाई। किन हो यस्तो? अब गाई काटेर खान्छु यताउता गर्छु भन्ने खालको कुरा गरो भनेर पास्टर सास्टर के के भन्दै लखेटेछन्। हाम्रो माननीय बिचरा त्यहाँ श्रमदान गर्न जानुभएको थियो है, उहाँ सब सरसफाइ गर्न, जनकपुर धामलाई चाहिँ सरसफाइ गर्छु म, रङ रोकन गर्छु भनेर सायद उहाँ जानुभएको थियो होला। सनातनी दाजुभाइहरूले चाहिँ भागरे भाग बनाउनु भएछ है बिचरा, धेरै नलखेट्नु है, सांसद जस्तो मान्छे हो होइन, त्यसरी लखेट्न चाहिँ मिल्दैन। अब बिचरा बुढालाई लखेटेछन् यार, यस्तो क्या सबै मान्छे हुन्छ नि त्यो गुमराह हुँदैनन् क्या। मतलब केही राई लिम्बूहरू गुमराह भयो भन्दैमा होइन, केही मान्छेहरू गुमराह हुन्छन् हुन्छ नि, अन्धभक्त भयो भन्दैमा सबै मान्छे त्यस्ता हुँदैनन् क्या। तराईवासीलाई हुन्छ नि त्यो मधेसी समुदायलाई त झन् त्यो नचलाउँदा हुन्छ क्या, नछुँदा हुन्छ, छोडिदिनु त्यो सबै। त्यो अरू जस्तो मासु भातमा हुन्छ नि, त्यो बङ्गुरको मासुमा जाँडमा बिक्नेवाला छैनन् क्या उनीहरू। उनीहरू भनेको हिन्दू धर्म भन्ने बित्तिकै हुन्छ नि, सनातनी हिन्दू धर्म भनेको सबैभन्दा बढी मान्ने भन्ने मलाई लाग्छ यो तराईवासी जुन मधेसी समुदायको दाजुभाइहरू छन् उनीहरू जति बेलै पनि मुखमा जय श्री राम हुन्छ, राधाकृष्ण राधे राधे उनीहरूको मुखमा हुन्छ क्या। हामीले त ठाडो तरिकाले होइन, हामी मन्दिर जाँदा पनि ननुहाई जान्छौँ होइन, उनीहरू तराईदेखि घिसिरिँदै होइन, खालि पुरै खाली खुट्टा हिँडेर घिस्रिँदै घिस्रिँदै आइरहेको हुन्छ यार काठमाडौँ हिँड्दै अरे। ल हामी यहाँ काठमाडौँमा बसेर पशुपति मन्दिर जान पनि ननुहाइकन भात खाएर गइरहेको हुन्छ, उनीहरू तराईदेखि खाली खुट्टा आइरहेको छ यार मन्दिर। धर्म त्यो हो नि त, त्यो भएर नछुनु क्या। गाईको मासु खान पाम, गाई खान पाम यताउता भन्ने मान्छेहरू प्रवेश निषेध, जनकपुरतिर प्रवेश निषेध अरे, लखेटेछन् बिचरा। त्यसरी चाहिँ लखेट्न चाहिँ नहुन्थ्यो बिचरा माननीयलाई। खैर अब म त के भन्नु है, म त केही भन्दिनँ, फेरि गाह्रो छ।
आज जानकी मन्दिरमा हर्क साम्पाङका कार्यकर्तालाई लखटेछन्। कारण के भन्दा कुनै बेला हर्क साम्पाङका पार्टीका संसद आर्यन राईले गाईको मासु काटेर खान पाउनुपर्छ, गाईको मासु विदेश सप्लाई गर्न सक्यो भने राजस्व सङ्कलन गर्न सकिन्छ भनेर कुनै अन्तर्वार्तामा भनेको थिए भने त्यही कुरालाई लिएर यही पार्टीको संसदले यस्तो भनेको थियो, हामी चाहिँ मन्दिरमा छिर्न दिँदैनौँ भनेर आज हर्क साम्पाङका कार्यकर्तालाई लखटेको रहेछ। एक हिसाबले त्यो अन्तर्वार्ता अहिले पनि सुन्यो भने मान्छेले ठिकै पनि गरेछन् भन्ने हुन्छ भने अर्को हिसाबले यसो गर्नु हुँदैन। कुनै पनि जातको हो, कुनै पनि धर्मको हो, कुनै फरक पर्दैन, मान्छे त मान्छे हुन् नि। देशभित्र बसेपछि सबै जात जाति, सबै धर्माधर्मी सबै मिलेर बस्नुपर्छ। यसो गर्नु राम्रो कुरा होइन। होइन, एउटा कुकुरले भुक्यो भन्दैमा सबै कुकुर झम्टिन जाने होइन।
यो कुरा सबैले बुझ्नुपर्छ। एउटा कुकुर निक्लियो, एउटा कुकुरले भुकिरह्यो, अब त्यो कुकुरसँगै भुक्नुपर्छ भन्ने छैन। एउटाले भन्यो सकियो होइन, अब अरूले त्यसो गर्नु भएन। त्यो पहिलाको कुरा हो, विगतलाई बिर्सेर अब राम्रो गर्छ कि नै त्यो कुरा हेर्ने हो। र संसदको रोस्टमबाटै माफी पनि मागेको छन् आर्यन राईले। खैर यो चाहिँ गलत हो, सबै मिलेर बस्नुपर्छ होइन, सबै जात जाति धर्माधर्मी होइन सबै मिलेर बस्नुपर्छ। यसमा हर्क साम्पाङले स्पष्टीकरण पनि दिइसक्नु भएको छ होइन, अब अनेक अन्य कार्यकर्ताले पनि भनेको छन्। यो गर्नु चाहिँ मेरो विचारमा चाहिँ राम्रो होइन, किन भन्दा एउटाले यसो गर्यो यसो भन्यो भन्दैमा सबैलाई यसो गर्न सुहाउँदैन। नेपालमा 4 जात 36 वर्णका मान्छेहरू छन्, सबै मिलेर बस्नुपर्छ, यो कुरा सबैले बुझ्नुपर्छ मेरो विचार।
सरकारको निर्णय बदल्न रवि लामिछानेको मध्यरातको फर्मुला, बालुवाटारदेखि बुढानीलकण्ठसम्म तरङ्ग फैलाने निश्चित अरे है, भनेको भूकम्प, भुइँचालो, अर्थक्वेक यस्तै होइन त। जेसुकै जाओस्, हामीलाई फरक परेन। रवि सर पार्टी सभापति तपाईँ हुनुपर्छ, प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङज्यू, त्यसपछि भूमि सुधार हाम्रो प्रतिभा रावल के हुनुहुन्छ होइन त। यहाँ चारजनादेखि बाहेक अरू भाडमे जाए, तपाईँ कसलाई फेर्नुहुन्छ के गर्नुहुन्छ थाहा भएन, तर यी चारजना हल्लिनु भएन। अरू जो जहाँसुकै जाउन्, अरू जो जहाँसुकै जाउन्, मलाई फरक पर्दैन, मलाई चाहिँ फरक पर्दैन। मलाई थाहा छैन मेरो भिडियो हेर्नेहरू मसँग कतिको सहमति हुनुहुन्छ। I don't care, we don't care. स्वर्णिम मगले हुन् कि सविता गौतम हुन् कि यता सहरी विकास मन्त्री हुन् कि शिक्षा मन्त्रीको त नामै नलिनु, सस्मित पोखरेल सरको त नामै नलिनु, केही खुत्याएका छैनन्, ती गफै मात्रै दिने हुन् होइन। अह अरू पनि कोही मन्त्री केही पिल्स्याउनेवाला छैनन्। यति चारजना, सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह, भूमि सुधार मन्त्री लाइक प्रतिभा रावल, त्यसपछि गृहमन्त्री सुदन गुरुङज्यू, चारजनादेखि बाहेक तपाईँ अरू सबैलाई फेर्नुहुन्छ भने पनि हामी स्वीकार्छौँ, हामी स्वीकार्छौँ। जसले पार्टीमा झोल गर्न खोज्छ, नियत खोट राखेको छ, पैसालाई तलमाथि गर्न खोज्छ, हुँदैन। मलाई सबैभन्दा चित्त नबुझेको त स्वर्णिम अग्ले सर हो। मलाई फ्याट्टै चित्तै नबुझेको स्वर्णिम अग्ले सरले त कसरी किच्च गर्दै बोलेको, अलिकति लाज हुँदैन तल बढाउने कुरामा? यता भएभरको ट्याक्स जनताहरूले थपेर अनि यता स्वकीय सचिव राखेर उनीहरूको तलब बढाउने, तिनीहरूलाई थप्ने, अनि भ्रमणको भत्ताहरू थप्ने, लाज हुँदैन, लाज हुँदैन। हामी जनता पनि मूर्ख छैन, हामीलाई सबै त्यसै दिया सरकारले, हामीलाई नै मात्रै गरिदिया, हामी केही तिर्दैनौँ, करहरू केही तिर्दैन, हामी उत्तानो टाङ लाएर बसेर खान्छौँ, हामीलाई नै मात्रै गर, जनताको सरकारप्रति दायित्व केही छैन, देशप्रति दायित्व केही छैन भनेर हामी भन्दैनौँ। त्यति मूर्ख जनता हामी पनि होइनौँ। तर हामीलाई ट्याक्स दिएसँगै हामीलाई सुविधा पनि चाहियो नि त। अनि हामीलाई चाहिँ ट्याक्स बढाएको बढाइ गर्ने, सर्वसाधारण जनतालाई गरिब दुखीलाई बढाएको बढाइ गर्ने, अनि यता चाहिँ स्वकीय सचिव थप्ने, त्यसपछि भ्रमण भत्ता चाहियो अरे, के चाहियो अरे, त्यो चाहियो अरे, अब अलिकति अप्ठ्यारो लाग्दैन? कुन दिनदेखि एक एकजना स्वकीय सचिवहरूको यसो मेकअप गर्ने पनि मान्छे पनि राखौँ हौ, तिनीहरूलाई नि जिउ ज्यानै पछेलाई। भइ लु रवि सर, कसरी हुन्छ देश सम्हाल्ने जिम्मा र पार्टी सम्हाल्ने जिम्मा तपाईँको हातमा छ, पार्टी सभापति तपाईँ हुनुहुन्छ। तपाईँहरू चारजनादेखि बाहेक अरू जोसुकै जाउँ भाडमै जाए मलाई फरक परेन। तपाईँ सबैले लगेर त्रिशुलमा बगाइन्छ भने पनि हामीलाई चाहिँ फरक पर्दैन। राम्रो मान्छे ल्याएर राखिन्छु, होइन भने त पार्टीमा भुइँचालो जान्छ, एकदम मजाले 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 जान्छ। विचार गर्नु होला है रवि सर, मैले के भन्नु, मभन्दा धेरै तपाईँ जान्ने हुनुहुन्छ, मलाई त के, म त के जान्नु र, म त यही टिकटक कराउने मात्रै हो।
यो भिडियो पनि एकैछिन हेर्नुहोस् है त। एकजना चेली के भन्नुहुन्छ भने प्लिज यो सरकारलाई साथ चाहिँ नछोड्नु होला है, प्लिज रासपा समर्थक र बालेन सरकार समर्थक प्लिज यो सरकारलाई साथ नछोड्नु है, कारण यो यो भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ त आखिरमा एकैछिन यो भिडियो हेरौँ त।
प्लिज यो सरकारको साथ नछोड्नुहोस् है। जति पनि राजसभा समर्थन हुनुहुन्छ, जति पनि बालेन सरकारको सपोर्टर हुनुहुन्छ र यो सरकारले चाहिँ के गर्छ भनेर अहिलेसम्म चाहिँ होइन बालेन सरकारको पक्षमा भिडियो बनाउनु भएको छ है। तपाईँहरू कुनै हालतमा पनि बालेन सरकारको साथ चाहिँ नछोड्नुहोस् भन्न चाहन्छु कि यी झोलेहरूले बालेन सरकारलाई कसरी हुन्छ चाहिँ गिराउनलाई यिनीहरूलाई चाहिँ सरकार ढाल्नु छ कि जसरी हुन्छ सरकार ढाल्नु छ, त्यो भएर यिनीहरूले चाहिँ नभएको कुराहरू चाहिँ लिएर अफवाह फैलाएर तपाईँ हामीलाई चाहिँ होइन यिनीहरूले चाहिँ भ्रम फैलाएर बालेन पक्षमा चाहिँ विपक्षमा बालेनको विरुद्धमा बोल्न चाहिँ यिनीहरूले चाहिँ कुनै कसुर पनि छोड्ने छैनन्। यिनीहरूलाई चाहिँ के न्यु पाउँ कनिका केलाउ भन्ने भएको बेलामा चाहिँ कुनै हालतमा पनि तपाईँ हामीले चाहिँ बालेन सरकारको साथ चाहिँ छोड्नु हुँदैन है। अब हेर्नुहोस् त, यिनीहरूले साँच्चीकै भन्यो भने यिनीहरूलाई गणेश नेपालीको न्याय चाहिएकै छैन के। गणेश नेपालीको न्यायको लागि चाहिँ आवाज उठाउन यिनीहरू सडकमा आएकै होइनन् के। यिनीहरूलाई सिर्फ चाहिएको छ बालेनको राजीनामा। हेर्नुहोस् त, यिनीहरूले अब अहिले बालेन शाहले राजीनामा दिनुपर्छ भनेर बोलिरहेका छन् के। यदि यिनीहरूलाई गणेश नेपालीको न्याय चाहिएको थियो भनेपछि यिनीहरूले बालेन सरकार राजीनामा दे भन्दैन थियो क्या, बालेन सरकार गणेश नेपालीलाई न्याय दे भन्ने थियो क्या। हेर्नुहोस् त, त्यही भएर प्लिज यो बेलामा हामीले कुनै हालतमा पनि बालेन सरकारको चाहिँ विपक्षमा बोल्नु हुँदैन, साथ छोड्नु हुँदैन। यो भिडियोलाई सक्दो सेयर गरेर जति पनि राजसभा समर्थन हुनुहुन्छ, जति पनि बालेन सपोर्टर हुनुहुन्छ उहाँहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो, वास्तवमा भन्नुपर्दाखेरि उहाँ चेलीले एकदमै राइट भन्नुभएको छ। यदि उनीहरूले साँच्चै नै गणेश नेपालीको न्यायको लागि आवाज उठाउँथे भने उनीहरूले कहिले पनि बालेन सरकारले राजीनामा दे अथवा सुदन गुरुङले राजीनामा दे, हत्यारा सरकार भनेर भन्दैनथे। यतिसम्म चाहिँ भन्थे कि गणेश नेपालीलाई न्याय दे, गणेश नेपालीलाई क्षतिपूर्ति दे, गणेश नेपालीको परिवारलाई न्याय दे भनेर चाहिँ उनले भन्न सक्थ्यो। तर यहाँनिर उनीहरूको त्यो छैन कि अघि नै मैले कतिपटक पनि भनिसकेको छु होइन, उनीहरूको के मात्र लक्ष्य हो भने गणेश नेपालीको न्यायको लागि होइन, केवल आफ्नो स्वार्थ र आफ्नो सत्ताको लागि यिनीहरूले जुन खालको राजनीति खेल खेलिरहेका थिए, जुन तरिकाले एउटा लासमाथि चाहिँ राजनीतिको रोटी सेकिरहेका थिए, तर जसको लागि आफ्नै परिवारबाट सबै कुराहरू खुलिसकेको छ। अब तिनीहरूको मुखमा त पक्कै बुझो लाग्ला नि त, तर यिनीहरूलाई अझै पनि कहाँबाट न्यु पाऊँ भनेर चाहिँ खोजिरहेका छ। त्यसैले गर्दाखेरि हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनी जति पनि हुन्छ, आमा बुवा, तपाईँ हामीले चाहिँ समर्थन गरेर अथवा साथ दिएर चाहिँ हामीले एउटा सरकार बनाउन सफल भएका छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी बालेन प्रधानमन्त्री बालेन शाहज्यू र सभापति रवि लामिछाने, गृहमन्त्री सुदन गुरुङज्यूहरू हुनुहुन्छ होइन, तपाईँ हाम्रो भरोसा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले कसैले कसैको कुरा सुनेर साथ छोड्ने काम नगरौँ। हामी अझ मजबुत भएर अब आउने चुनावमा अझै राम्रो गरी अगाडि बढ्नुपर्छ। यो तपाईँ हामीले एकदम मनमा मनन गरेर।
अर्थमन्त्री स्वर्णिम वाग्लेका कारण हामीले गाली खानु परेको छ। खाइन पाई छालाको टोपीलाई भने जस्तो गरेर। अब अर्थमन्त्रीले बिजुलीमा भ्याट बढाउनु भयो, 50 युनिटभन्दा माथि विद्युत उपभोग गर्दाखेरि 5% भ्याट भनेर बढाइदिनु भयो। अब अहिले हेर्नुहोस् त, असारको बिलमा पनि भ्याट जोडेर आएछ। अब अहिले जनताले बिल देखाएर भन्न थाले, तैँले नै होइन घन्टीमा भोट हाल्न लगाएको, ओइ घन्टे तेरो सरकारले हेर त, तेरो अर्थमन्त्रीले हेर त भ्याट बढाएर साउनदेखिको भ्याट बढ्छ भनेको थियो, असारकै भ्याट चाहिँ अहिले तिर्नु पर्यो, साउनदेखि त तिर्नु परिहाल्छ, यसैका लागि हामीले भोट दिएको, हाम्रो भोट फिर्ता दे भन्न थाले। म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि होइन, एउटा स्वतन्त्र नागरिकको हैसियतले नयाँलाई साथ दिनुपर्छ, पुराना सबै भ्रष्ट भए नयाँलाई साथ दिउँ, त्यसमा पनि बालेन प्रधानमन्त्री बन्ने भएपछि किन साथ नदिने भनेर चाहिँ भोट चाहिँ धेरैजनासँग गएर मागेको थिएँ क्या, जिताउनै पर्छ भनेर। ओखलढुङ्गा जिल्लामा त सायद मेरै कारणले चाहिँ एकजना सांसदले जित्नु भएको छ। 8-10 वटा भोट त मैले जबरजस्ती साथीहरूलाई हाल्नै पर्छ, यसपालि परिवर्तन हुनै पर्छ भनेर चाहिँ 5 भोटले मात्रै जितेछ। अब यसको मतलब मैले भोट दिए बापत र मैले भोट मागे बापत सरकारले मलाई केही दिनुपर्छ भन्न खोजे त होइन नि, तर जनताको लागि त सरकारले केही गर्नै पर्छ क्या। भ्याट माथि भ्याट थुपारेर चाहिँ गरिब जनतालाई शोषण गर्न पाइँदैन क्या। त्यो चाहिँ काङ्ग्रेस एमाले माओवादीले गर्थे, ओली प्रचण्ड देउबा र आर्जूले गर्ने काम चाहिँ अहिलेको सरकारले गर्नु भएन क्या। अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ गरिब जनताको पिर मार्कालाई चाहिँ बुझिदिनु भएन क्या। 800-900को बिलमा जम्मा 24 रुपियाँ त बढ्छ नि, के नै बढेको र, कुनै आकाशै खसे जस्तो भन्नुहुन्छ। गरिब जनताको लागि 24 पैसा पनि इम्पोर्टेन्ट हुन्छ। अर्थमन्त्रीज्यू, तपाईँले गर्दा नि नेपाली जनताहरू यति छिडिएका छन् नि, राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ यति रुष्ट भइसके नि, तपाईँले यो कुरा बुझ्दै बुझ्नु भएन क्या। त्यो 5% भ्याट चाहिँ तपाईँले तुरुन्तै फिर्ता गर्नुहोस्। अर्थमन्त्रीज्यू, तपाईँ यदि गरिब जनताको अर्थमन्त्री हो भने नि गरिब जनतामाथि भ्याट लगाउने होइन क्या, आफ्नै देशमा उत्पादन भएको विद्युतमा तपाईँ चाहिँ भ्याट लगाउने। हेर्नुहोस् त, नेपाली जनतालाई शोषण गर्ने, तपाईँसँग होला करोडौँ अरबौँ सम्पत्ति, तर नेपाली जनतालाई 2 रुपियाँको माने राख्छ क्या। त्यसैले नेपाली गरिब जनतालाई भ्याट लगाएर तपाईँले सरकार चलाउँछु भन्दै हुनुहुन्छ भने नि त्यो चाहिँ तपाईँ र राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि पनि घातक हुन सक्छ। हो, देश चलाउनलाई कर उठाउनै पर्छ, तर त्यो कर कहाँ लाउने, कसलाई लाउने, कति लाउने, त्यो त थाहा हुनु पर्यो नि। गरिब जनतालाई हेर्नुहोस् त, विद्युतमा भ्याट लगाएर चाहिँ तपाईँले एकदमै अत्याचार गर्नुभएको छ, त्यो तुरुन्तै त्यसलाई फिर्ता गर्नुहोस् र सरकारले नेपाली जनताको समस्यालाई बुझेर यो 5% विद्युतमा लगाएको भ्याट चाहिँ तुरुन्तै फिर्ता गर्नुपर्छ। हामीलाई चाहिँ गाली खुवाउने बाटो नगरिदिनु होला। जय राष्ट्रवाद, जय बालेन सरकार।
एउटा विषय चाहिँ नि कस्तो भने प्रचण्डजीले वामपन्थीहरू मिलाउँदै जाने सिलसिलामा चाहिँ एमालेलाई हात लिन सफल भइसकेपछि एउटा हुङ्कार बाहिर फालेका छन् अहिले। कि उनले भनेका छन् काठमाडौँमा 5 लाख मान्छे अनि स्थानीय प्रदेश प्रदेशमा चाहिँ 1-1 लाख मान्छे उतारिदियो भने अहिलेको आजको भोलि यो सरकार ढालिन्छ, कुनै ठुलो कुरो छैन। उनीहरूले यसै गरी सत्तै पल्टाएका हुन्, तख्तै पल्टाएका हुन् भने हामी पनि पल्टाइन्छ भनेका छन्। होइन, बालेनहरू जेनजीहरूसँग जनता थिए कि प्रचण्डजीहरूसँग जनता छन् त? तपाईँलाई कस्तो लाग्छ प्रचण्डको यो भनाइ? के प्रचण्डले 5 लाख मान्छे काठमाडौँमा लिएर आएर आजको भोलि सत्ता पल्टाएर देश सञ्चालन सुरु गर्लान्?
के लाग्छ तपाईँहरू जानुहुन्छ त? 5 लाखभित्र काउन्ट हुनको लागि तपाईँ जनताहरू कोही जानुहुन्छ कि के छ? कि यो उनको एउटा दिवा सपना मात्र हो? यो जुनीमा चाहिँ हतपत पुरा नहुने किसिमकै एउटा ड्रिम उनले देख्या हुन् कि दिउँसै, होइन? अब प्रदेश सरकारहरू त खाने भए, यो त उनीहरूले खानै बनाएका हुन्, होइन? बिस्तारै यी प्रदेशको चाहिँ जरा काट्ने काम के गर्न सकिन्छ भनेर अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याइ पनि रहेछ, संविधानमा सुझावहरू पनि आइरहेछ। यो प्रदेशहरूको विधानसभाहरूलाई खारेज गरिदिने भन्ने कुरा पनि प्रसङ्ग उठि नै रहेछन्, होइन? अब कस्ता झगडा गरिरहेछन् हरेक प्रदेशका सरकारहरूकोमा लफडा देख्नुहुन्छ नि तपाईँहरू। आजको भोलि गठन, आजको भोलि पुनर्गठन, अनि 9 वर्षमा 10वटा मुख्यमन्त्रीहरू, होइन? यस्तो यस्तो तरिकाले प्रदेश खाइरहेछन् यिनीहरूले। अब तपाईँहरूलाई पनि कस्तो लाग्छ त? प्रचण्डजीले अब के त नयाँ सिस्टम ल्याउला नि त बालेनहरूलाई?
थाहा छ एउटा कुरा, रासोपाका सांसदहरू चाहिँ सबै देश बनाउन गएका हुन् है। अनि यो जति पनि अन्य प्रतिपक्षी दलका छन् नि, तिनीहरू चाहिँ किन गएको हुन् तपाईँलाई थाहा छ? रासोपाको खेदो खान्न। उहाँहरूको एउटै इन्टेन्सन के छ, कसले कहाँनिर के बोल्छ अनि हामीले त्यसको विरोध गरौँ, त्यति हो। त्योभन्दा बढी नयाँ कुरा मैले केही पनि देखाएको छैन है। अब रासोपा चाहिँ फेरि सबैभन्दा ठुलो दल भयो, प्रतिपक्षले जे भने नि हामीले सहर बस्नुपर्छ भनेर गलत सही जेमा पनि टेबल ट्यापट्याप पारेर बसेछ। गलतलाई गलत भन्ने हिम्मत पनि हुनुपर्छ, सहीलाई सही पनि भन्नुपर्छ, राम्रा कुरालाई साथ पनि दिनुपर्छ। त्यहीभित्र पनि अन्य पार्टीबाट आएर संसद भएका होइन, पदको लोभले गएकाहरूले फेरि आफ्नो हरकत देखाइरहेछन्, रासोपा मात्र भनेर पनि हुँदैन है। र अन्य प्रतिपक्ष दलका त हाम्रो त कामै विरोध गर्ने हो, हामीले विरोध नगरे त फेरि खाएकै पच्दैन भनेर सबैजना रासोपाको खण्डन गर्न लाग्नु भएको छ। मैले भनेको कुरा ठिक हो कि होइन भन्नुहोस् त? कसैले आफ्नो क्षेत्रको कुरा उठाएको देख्नुभयो? छैन नि।
कतिपय सुकुम्बासी भनिएका पात्रहरू के भन्छन् त भन्दाखेरि हामीलाई काठमाडौँ बाहिर जग्गा हुँदैन, काठमाडौँ बाहिर जग्गा हुँदैन, हामीलाई काठमाडौँ भित्र नै चाहियो। एकैछिन यो कुरा सुन्नुहोस्।
अहिलेको अवस्थामा सारा जनता चाहिँ तपाईँको पालिकामा जाने अवस्था चाहिँ छैन।
भनेपछि सबैलाई काठमाडौँमा घर चाहियो होइन त?
किनभने हिजो यस्तो हुन्छ,
भनेपछि तपाईँहरूलाई काठमाडौँ वरिपरि नै चाहियो।
वरिपरि भनेको त एउटा जर जागिर पसल गरेर पनि खाइरह होला नि त मान्छेले, क्या सर, होइन र? त्यो बिजनेस व्यापार गर्ने मान्छेले के गर्छ त्यहाँ गएर हलो जोत्छ?
व्यापारिक।
अब केही जवाब छ साथीहरू, तपाईँहरूसँग केही जवाब छ? यहाँ हरेक मान्छेलाई काठमाडौँ भित्रै चाहियो, काठमाडौँको पनि एकदमै व्यापारिक क्षेत्र न्यु रोड जस्तो ठाउँमा चाहियो, अन्यत्र होइन। अनि यस्तो हट्टी कसेर बालेन सरकारले त्यो माग पुरा गरिदिन सक्छ होला? के काठमाडौँ बाहिर बस्ने नागरिकहरू यो देशका नागरिक होइनन्? अथवा यो काठमाडौँ बाहिर चाहिँ नेपाल होइन? हाम्रो जग्गा पनि त काठमाडौँमा छैन, काठमाडौँमा मात्रै होइन क्या, हाम्रो जग्गा कुनै पनि सहरमा छैन, हाम्रो जग्गा विकट गाउँमा छ। हामीहरूले पनि राम्रो शिक्षा पाएका छैनौँ, राम्रो स्वास्थ्य पाएका छैनौँ, हाम्रो राम्रो सेवा सुविधा हामीहरूले पनि पाएका छैनौँ क्या। देशै गरिब छ, देशको आर्थिक अवस्थै यस्तो छ, बिस्तारै होला भन्ने तरिकाले चित्त बुझाइरहेका छौँ क्या। तर सुकुम्बासीहरू जसको चाहिँ एक सरो जग्गा छैन, त्यसलाई चाहिँ जग्गा सरकारले उपलब्ध गराउँछु भन्दाखेरि मलाई काठमाडौँमै चाहिन्छ भन्ने पात्रलाई के जग्गा दिन आवश्यक छ? अनि कस्तो खालको तर्क हो, कस्तो खालको कुरा हो साथीहरू, तपाईँ आफै भन्नु त ल। मलाई काठमाडौँमै चाहियो, त्यो पनि मुटु बानेश्वरमा चाहियो अथवा कहीँ न्यु रोडमा चाहियो अथवा दरबार मार्गमा चाहियो, राजा बसेको ठाउँमा चाहियो। यस्तो तर्क गरेर हुन्छ? यस्तो सम्भव हुन्छ? कति प्रतिशत मान्छे चाहिँ नेपालको राजधानीमा बस्छ होला? सबै मान्छे राजधानीमा बस्छ? सबै मान्छे सहरमा बस्छ? हामीले कुटो कोदालो गरेर खाएकै छौँ त गाउँमा, हामीलाई पनि हाम्रो जग्गाले खान पुग्दैन क्या। अर्काको देशमा गएर चाहिँ श्रम गर्नुपर्छ। मेरा बाबाआमा चाहिँ बाहिर जानुहुन्छ, इन्डिया गएर कमाउनुहुन्छ। मेरा छरछिमेकका मान्छेहरू हरेक पात्रहरू यहाँ विदेश गएको छ, अर्काको देशमा पसिना बगाउन गएको छ, यहाँ रोजगारीको अवस्था राम्रो छैन। तर हामीले पनि काठमाडौँमै जग्गा खोज्न थाल्ने हो भने अथवा सबै जनता चाहिँ त्यही लाइनमा जाने हो भने देशको अवस्था के हुन्छ? बालेन सरकारले कतिलाई पुर्याउन सक्छ? यो गर्ने यस्तो भन्ने वास्तविक सुकुम्बासी होइनन् जस्तो लाग्छ। वास्तविक सुकुम्बासी भए पनि त्यसलाई त्यो काठमाडौँमै सुकुम्बासीले भनेकै ठाउँमा जग्गा उपलब्ध बनाउने, यहीँनिर, यही चोकमा, यही गल्लीमा, यही घर, यस्तो तरिकाले हुँदैन क्या। बसे बस्छन्, नबसे नबस्छन्, लाल पूर्जा थमाइदिने हो। जसले लिन्छन् लिन्छन्, नलिने नलिए के भयो त? जसले चाहिँ पहाडको जग्गालाई जग्गा गन्दैन, नेपालको कति प्रतिशत जनसङ्ख्या चाहिँ पहाडमा बसेको होला? कर्णालीको मान्छेलाई गएर हेर्नुहोस् त, कस्तो दुःख कसलाई काटिरहेको छ, कस्तो जिन्दगी बाँचिरहेको छ। डोल्पातिर गएर हेर्नुहोस् कस्तो कस्तो जिन्दगी बाँचिरहेको छ मान्छेहरूले। त्यो भएर यो यस्तो वाहियात खालका तर्क गर्ने यस्ता पात्रहरूको केही बालेन सरकारको कुरा सुन्न पनि जरुरी छैन। थपक्क लाल पूर्जा थमाइदिने हो, बस्नेले बस्छ, नबस्ने के गर्छ, आफ्नो त्यो कुनै राजनीतिक दलको पछि लागेर हिँड्छ अथवा जे गर्छ गर्छ।
के हो अनि उता त मुर्रा भैँसी त फेरि उफ्रिन थालेछ नि त बुरुक बुरुक। काठमाडौँमा 5-7 लाख, त्यसपछि सदरमुकामतिर उता 3-4 लाख भयो भने त उल्टिन्छ देश भन्दै। अब त उल्टी होइन छेरौटी झारपात सबै हुन्छ है फेरि तिमीलाई बाबै। मुर्रा भैँसी 17,000 17,000 बिर्सेको मुर्रा भैँसी। उता साथीले कुटाइ खाएर त सिङ्गापुरतिर कुदिरहेछन् अनि तिमी थला पर्लौ। क्षति त पुऱ्याइयो पुग्यो भन्दै बुरुक बुरुक। उता रुकुमतिर के विकास गर्यो हौ सांसद प्रचण्डजी, प्रचण्ड उग्र। रुकुमतिर के उयो भयो? है?
हिजो तिमीहरूले क्लिप हेऱ्यो नि होइन? 48 वर्ष अगाडि चाहिँ उहाँ एकजना दाइले चाहिँ, त्यो एकजना लास्टमा बोल्ने दाइले चाहिँ आमा बाउले चाहिँ कति वर्षदेखि आमा बाउ पनि धनी पूर्जा लाल पूर्जा नदेखिकन मृत्यु भयो, तर मेरो पालामा म पनि बुढो भइकन मात्रै पाएँ भन्नाले योभन्दा कतिौँ सरकारहरूले चाहिँ यसरी चाहिँ मान्छेहरूलाई चाहिँ अल्झाएको रहेछ त। तर अहिलेको सरकारले त गर्यो नि त यो काम होइन। अहिलेको मन्त्री, अहिले प्रधानमन्त्री, सम्बन्धित मन्त्रीले त चासो देखाएपछि त हुँदो रहेछ नि त। अनि यो गरेको कामलाई चाहिँ गर्यो भन्नुपर्छ क्या। फाल्टु मान्छेहरू छ नि, क्रेडिट मैले गर्दा त्यसले गर्दा भन्ने होइन। तपाईँहरू सांसदबाट तपाईँहरूले कुरा उठाउनु भयो होला, तर सांसदबाट पहिले पनि कुरा उठाएको हो, पहिले पनि सांसदहरूले बोलेको यसरी नै दिनुपर्छ दिनुपर्छ, तर ताला चाबी हातमा भएको मान्छेले चाहिँ ताला नखोलिदिएपछि काम छैन। र अहिलेको सरकारले गरेको कामलाई गर्यो भन्नु सिक तिमीहरू। विरोध मात्रै गर्ने होइन, विरोधको लागि विरोध गर्ने होइन। के अरे सडकमा आएर चाहिँ, माइती घरमा आएर चाहिँ दुनियाँ के अरे लफङ्गा गर्ने होइन। काम गरेकोलाई यो अर्जुन धारामा भएको कुरा रहेछ, झापाको अर्जुन धारामा जहाँ चाहिँ केपी ओलीको झापा भन्छ नि, त्यहाँनिर केपी ओली कति वर्ष प्रधानमन्त्री भयो, लाल पूर्जा बाँड्नु सकेको थियो? अहिलेको सरकारले बाँड्यो त। गरेको कामलाई त गर्यो भन न। सरकारले गर्दैछ है, 35-40 वर्षसम्म नबाँडेको कुरा अहिले बाँड्यो, 48 वर्ष भइसक्यो, कति वर्ष अगाडि नबाँडेको कुरा अहिले बाँड्यो नि त। गरेको कामलाई त कमसेकम गर्यो भन। कतिवटा काममा सरकारको कमजोरी होला, तर जतिवटा काम गर्दैछ पुरानो सरकारभन्दा त धेरै अगाडि छ नि त, गरिरहेको छ, त्यसलाई त कमसेकम स्वीकार। तिमीहरूलाई त्यो पच्दैन, तिमीहरूले त्यो स्वीकार्नु सक्दैनौ, किनभने तिमीहरूले गरेको छैनौ, अर्काले गरेको तिमीहरूलाई रिस लाग्छ, लाज लाग्छ तिमीहरूलाई देखेर, तिमीहरूलाई रिस हुन्छ, डाहा हुन्छ, ओहो अब हाम्रो झन् सत्यनाश हुने भयो भनेर। सरकारको विरोध मात्रै गर्ने होइन, राम्रो कामको सपोर्ट गर, नराम्रो काम गर्दैछ सरकार गलत बाटोतिर जान्छ भने त्यसको आलोचना गर, खबरदारी गर। सबैलाई भनेको छ, चाहे यो गुइठे होस्, चाहे खुइटे होस्, चाहे जोसुकै होस्, अर्को राउटे होस्, विरोध मात्रै गरेर काम छैन। तिमीहरू पनि पहिलेदेखि नै सत्तामा थियो, राउटेको पार्टी पनि पहिलेदेखि नै, राप्रपा भन्ने पार्टी पनि पहिलेदेखि सत्तामा थियो। भलै त्यो थिएन होला, त्यसको माउहरू छ नि अरू अरू सबै थियो, पहिलेदेखि नै थियो, पटक पटक मन्त्री प्रधानमन्त्री भएको हो। विरोध मात्रै गर्नको लागि विरोध गर्ने होइन, गरेको कामलाई गर्यो भन्नुपर्छ। जुन जुन काम सरकारले गर्दैछ पहिले नभएको कामहरू गरिरहेछ, त्यति भन्नको लागि मात्रै भिडियो बनाएको होइन, तिमीहरूलाई खबरदारी गर्नको लागि पनि बनाएको हो कि खालि विरोध खालि विरोध मात्रै गर्ने होइन है। तिमीहरूको पालामा तिमीहरूको बाउ बाजेहरू, तिमीहरूको बाहरूले नगरेको काम अहिले सरकारले गर्दैछ। कान खोलेर सुन र आँखा ठुल्ठुलो पारेर हेर, जहाँ जहाँ काम भएको छ त्यसलाई तिमीहरूले पनि सेयर गर बरु, सरकारले यो यो काम गर्यो है भनेर। अनि नराम्रो काम गल्ती हुँदैछ भने यहाँ यहाँ गल्ती हुँदैछ भनेर देखाइदे। विरोध गरेर आएर मुर्दाबाद राजीनामा दे भन्ने होइन, 5 वर्षसम्म काम गर्नु दे, अनि यो विकास हुन्छ त। मादर कुलीहरू।
भगवान, यो हर्क साम्पाङज्यूलाई के भएको? त्यो बालेन सरकारले 3% भ्याट स्वास्थ्य र शिक्षामा लगाएको भ्याट थियो नि, त्यो हटाएको छ नि। त्यो हटाउने बित्तिकै हर्क साम्पाङले के भने त्यो भ्याट हटाउनुको कारण हर्क साम्पाङ हो भनेर भन्दैछन्। किन बौलाको हर्क साम्पाङज्यू? किन दिमाग खुस्केको तपाईँको? के भएको तपाईँलाई?
यदि तपाईँको दिमाग ठिक छैन भने तपाईँ हस्पिटल जानुहोस् के, क्युआरबाट आएको पैसा छ नि त्यसले उपचार गर्नुहोस्, कसैले केही भन्दैन। तर हस्पिटल जानुहोस् क्या तपाईँ एकचोटि। त्यो हावादारी कुरा हुने नहुने सबै बोलेर हुन्छ। हर्क साम्पाङको आसेपासेको त्यो भरौटीहरू छन् नि, तिमीहरू मिलेर हर्क साम्पाङलाई हस्पिटल लैजाऊ के। हर्क साम्पाङको यो खुस्किसकेको छ। त्यो कर हटाउनुको कारण जनतालाई भार भयो, जनतालाई मुस्किल भयो, कर तिर्नु गाह्रो भयो, सस्तो र स्वास्थ्य र शिक्षा जस्तो कुरोमा कर लगाउनु हुँदैन भनेर बालेन्द्र शाहले स्वर्णिम वाग्लेसँग सल्लाह गरेर हटाएको हो त्यो कर। तपाईँको कुरो कसले सुन्छ अहिले? छाडा छोडेको कुकुरले पनि सुन्दैन तपाईँको कुरो, बुझ्नुभयो नि? छाडा छोडेको, इभन तपाईँको घरमा पालेको कुकुरले पनि सुन्दैनन् अहिले, तपाईँको घरको बुढीले पनि सुन्दैन तपाईँको कुरा। तपाईँ त्यो स्टेपमा पुग्नुभयो, तपाईँ त्यो औकातको मान्छे हो। अनि सरकारले सुन्छ भनेर आश गर्नुभएको छ तपाईँले? मलाई त अचम्म लाग्छ क्या, तपाईँ जस्तो मान्छे कसरी संसदमा पुग्नुभयो के? थेत्तेरिका। ए हर्केको भरौटे हो त्यो, क्युआरको पैसा खान पल्केको भरौटे हो। हस्पिटल लैजाऊ तिनीहरूको बाउलाई, एकचोटि चेक गर।